आइसक्यो। अब हेरौँ कहाँसम्म के हुन्छ। पानी रोक्यो भने बस्ने हो, कहाँ पानीमा भित्र जानु पनि पाइने सुकुटी हो क्या बेस्ट। त्यही भएर अहिले चाहिँ चिया खान्छ, अनि चिया खाइसकेपछि सुकुटी बनाउँ। हसामा सुकुटी बनाइदिएपछि है हुँदैन ल भन नि, फेरि काटेर हाल्दै हुनुहुन्छ त्यहाँ। त्यो थोरै छ के रे आमा? ए अब यो चाहिँ हामीलाई उनीहरूलाई मिठो बनाइसकेन। भाइ के एउटा भाले एउटा बोतल लगिदियो अरे, त्यो त आउँदो रहेछ यहाँ अनि 6-7 बजीतिर क्या। यो बासिरहेको छ अब यसलाई, अब यो बासिरहेको छ आमा, यो जाने भयो अब, यो जाने भयो अब। ए त्यो एउटा काट्नु भइसक्यो, भाले ठुलो। Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। खाना खानु भयो कि भएन? खानासाना खाने समय नै भइसकेको थियो। आज एक्सर्साइज जान हल्का ढिला भयो, घाम लागिसकेको थियो अनि त्यो भएर एक्सर्साइजमा साथीको स्नो गरेर आउँछ क्या। यिनीहरू ती बसिरहेको छन्, मलाई फोन गरेर बोलाइरहेको थियो निकलले, अनि त्यो भएर चाहिँ म झरेको हो। के पनि होइन, गइसक्यो। मैले हजुरलाई देखाएँ त्यो राजु भन्ने साथी त्यो लाउरे आउँछु भनेर भन्थ्यो, अहिलेसम्म आएन क्या। त्यसले मलाई अघि नै आउँछु भने म ओर्लिन 30 मिनटभन्दा बढी भइसक्यो क्या। त्यो आउँछु भने अहिलेसम्म आएको छैन। माथि छ कि माथि त्यो बाइकै छैन यसको, बाइक भए भए त्यो माथि हुन्थ्यो, बाइक छैन। केटाहरू खेल्ला होला नि, कहाँ जाने भन्थ्यो, त्यसको नि यही छ क्या पारा, नआइदिने क्या, आउँछु भने होइन नआउने भन्ने। हेर्ने क्या हेर्दा गएर मलाई स्टोरी हेर्छु बा यो भाइले कुट्दिउँ के हो यसलाई। बल्ल मलाई कुराइदियो। यहाँ निकल अघि नै आइसकेको रहेछ। म ठ्याक्कै यसले भनेको 30 मिनटपछि आएको थिएँ, यो बल्ल आइपुग्यो। ठ्याक्कै फोन गर्न लाग्थेँ, के अरे को निकलले आइसक्यो त, कति ढिला ढिलो भयो अरेमा आर्मी भएर ल ढिलो भयो भन्छ अझ। यही त छ यसको समस्या। टाढातिर जान लाग्यो, साथी आएको थियो, अनि फेरि जाऊँ भनेर भन्यो, घुम्न पऱ्यो अरे उसलाई, अब चाँडै लाउरीको बिदा सकिन्न अरे, अनि त्यसो भएर जाउँ भन्यो। जान लाग्यो, पानी परिरहेको छ, हेर्छ न क्या सेतो भइरह, हल्का हल्का पानी छिटा यहीँ आइसक्यो। अब हेरौँ कहाँसम्म के हुन्छ। पानी रोक्यो भने बस्ने हो, कहाँ पानीमा भित्र जानु। पानी घाट आएको, ठ्याक्कै पानी पनि पऱ्यो, हेर्नु न छिटो आएको। अघि झन् अहिले पछि हिँडौँला भनेर भनेको, फेरि साथीको बुढी लिन जानुपर्छ अरे स्कुलमा, त्यसो भएर अहिले नै हिँड्नु पऱ्यो। ल पानी पर्दैन ठ्याक्कै। उतैबाट सेतो देखिसकेको थियो क्या यहाँ पानी पऱ्यो भन्न, त्यही पनि हिँडेको। ल बस्दिने हो कि हो, बस्नु पऱ्यो, पानीमा भिजिहाल्छ नि यार, त्यहाँ माथि पुग्छ, भिज्दैन भिज्छ। त्यही त भने त्यहाँ माथि पसल देख्यो भने के रोक्नु, त्यहाँ पानी परिसक्यो हेर्नु ल। यसले गरेर आउनु पर्यो क्या। सबै घुम्न त भन्न थाल्यो, म चाँडै जान्छु लाउरे भन्छ मेरो भाइ, अनि अहिले त लास्ट ठुलो पऱ्यो। ठ्याक्कै आइपुग्यो, पानी पनि परिरहेको छ हेर्नु न। भिजेरै आउनु पऱ्यो, यसले हिँड कि हिँड भनेर भिजेरै आउनु पऱ्यो, यसलाई ढिला हुन्छ अरे घर जानलाई, अनि भिजाएर यसले लिएर हामीलाई। अब ढक्क सुकुटी खाइन्छ, सुकुटी खाना माथि इन्द्र थाना नै पाइने सुकुटी, यहाँ पनि पाइने सुकुटी हो क्या बेस्ट। त्यही भएर अहिले चाहिँ चिया खान्छ, अनि चिया खाइसकेपछि सुकुटी बनाउँ। हसामा सुकुटी बनाइदिएपछि है हुँदैन। ल सुकुटी हेर्छु नि पहिले। केटाहरू चाहिँ ढक्का, उसलाई क्या भिजाइदिन्छु यसले, भिजाइदिएर क्या साथीलाई। ल ठ्याक्कै कालो चिया खाँदै अनि ढक्क आगोमा अब एकछिन सुकुटी खाइन्छ। आगो हेर्छ, पानी बल्ल रोक्यो यहाँ, अघि हामी आउँदा त परिरहेको थियो होइन, अहिले चाहिँ ठ्याक्कै रहेछ। मेरो साथी मुभीको कुरा गर्दैछ क्या, उसकै युनिटमा भएको अरे, अनि यस्तो मुभी हो यस्तो भनिरहेको मेरो भाइले।
भाइले नि
टक्क काट्दै हुनुहुन्छ सुकुटी, सुकुटी खाने भने केटाहरूले के रे आमा?
यो त यहाँ बढी सुकेछ, बढी सुकेछ यो।
ए ल ल, राम्रो मिठो बनाइछ है। ल हेर्छ नि, थोरै बनिरहेको थियो। हामीले भनेको आमाले सुन्नु भयो भने चाहिँ क्या, के अरे चाउचाउ र उ चाहिँ सुन्नु भएछ, अन्डा चिउरा सुकुटी सुन्नु भयो भने चाहिँ अहिले भने नि फेरि काटेर हाल्दै हुनुहुन्छ त्यहाँ, त्यो थोरै छ क्या। के अरे आमा?
यो दिदीले बनाएको।
ए अब यो चाहिँ हामीलाई
अब बनाउँछु बाबुले।
ल ल मिठो बनाइसकेन।
बस हजुर ल।
बस्ने ठाउँ चाहिँ दामी, तर ढाड दुखिरह्यो क्या, त्यो भएर बाहिर गएर बस्दिनँ। ल हेर्नु बस्ने ठाउँ चाहिँ ठिक छ क्या, फेरि टक्क लाएर ढाड दुख्यो नि, त्यो भएर बाहिर जान। खाजा पाइँदैछ अरे, खाजा बाहिर ल्याउनुहुन्छ केटाहरू। अब चेयर बोकेर हिँड्न। ओए त्यो अहिले पे नगर न, किन र गइहाल्ने त, टाइम भइसक्यो। यसको समस्या चाहिँ रेडी भइसक्यो, खाजा खायो रेडी भइसक्यो मान्छे। बुढीले फोन गरेर अनि त्यस भएर जानु पऱ्यो अरे। अन्डा चिउरा भने भन्न त अब ढक्क यहाँ बस्छ त्यो भित्र ढाड लास्ट दुख्यो क्या, त्यो भएर बाहिर आयो। चाउचाउ भन्यो, अब सुकुटी नै आउँछ। हेर्छु त कस्तो छ खाजा नि ठ्याक्कै पाक्यो सुकुटी।
कसको लागि तेरो?
अठाइ खाजा पाक्यो, खाजा खाएर जा भनेको यिनीहरू दुईजना मरम मोटे मात्रै भएर यिनीहरू दुईजना हिँडिदिनु लगाएर फोन गरेर त्यो भएर जानुपर्ने भयो भनेर। खाजा ठ्याक्कै पाकिसक्यो, खाएर जाने मान्दैन हो राजु, खाएर जा बाबु, उसलाई जानुपर्छ अरे।
कहाँ छोड्ने तिमीलाई मैले कहाँ छोड्ने?
ऐनो ठाउँ बाइक त्यही छ भने बाइक त्यही छ ऐनो ठाउँ।
कहाँ?
त्यो ऊ के पुल हाउसमा भने होइन?
पुल हाउसमै?
अँ
ला त्यहाँ ढिलो होला नि त्यहाँसम्म त।
ए हुँदैन भने यहाँ खालीकोटबाट अघि आएको बाटो जान सर्टकट भइगयो नि, कस्तो
म बाइक चाहिँ कहीँ बाइक लिएर आउनु पर्छ।
ल ल जा चाड जा,
यसको बाइकै
खुलै हुन्छ नि यसमा त।
हुन्छ हुन्छ खुल्लै हुन्छ। ल यिनीहरू गयो, हामी दुईजनाले ढक्क खाइदिने।
अब हामी दुईजनाले तपाईँ त पुग्दैन होला है यति त है, पुग्दैन भन्दा यति।
खाए कान्छ के अरे मलाई पुग्दैन, अब त्यो त थाहा छ नि सबैजनालाई कसले बढी खान्छ भन्ने होइन।
तपाईँ त खतरा हान्नु पर्ने क्या तपाईँ है।
हो अँ गाइस खाजा खानु भयो होला नि, हामी त खाजा खानु सक्यो। साथी दुईजना आउला भनेर भन्थे, आउँदै आएन, नआउने रे, पानी परिरहेको छ भने मुनि झन् डेन्जर भने यहाँ चाहिँ ठ्याक्कै पानी रोक्यो क्या। जाऊँ भनेको मुनि पानी परेर अब थोरै पानी मुनिको पनि रोकिन्छ नि हिँड्ने हो क्या। अनि म के अरे आमाको आमा भाले केले लगेको अरे? चितुवाले लगाए है। कतिवटा भाले लगायो आमा?
भाले एउटा पोथी एउटा।
भाले एउटा पोथी एउटा है। यहाँ चितुवा नै आउँछ है?
आउँछ अब आउँछ यहाँ।
दिउँसै हो कि बेलुकातिर?
सात सात परेको थिएँ, तपाईँहरू जस्तै यहाँ बसिरहनु भएको थियो, तिनीहरू भएर अब त्यो छोड्यो।
ए ल, चितुवाले आमाको उलो भाले के अरे एउटा भाले एउटा पोथीले लगिदियो अरे। चितुवा आउँदो रहेछ यहाँ अनि 6-7 बजीतिर क्या। यो बासिरहेको छ अब यसलाई, अब यो बासिरहेको छ आमा, यो जाने भयो अब, यो जाने भयो अब।
अब यो त हिजो काटिसक्यो एउटा त।
ए त्यो एउटा काट्नु भइसक्यो। भाले नै ठुलो रहेछ नि, पोथी ठुलो रहेछ भाले भन्दा नि।
पछि ठुलो छ बाबु।
ए अब हामी पनि एकछिन यहाँ निक्लिन्छौँ, तिनीहरू दुईजना नआउने भनेर भने। अब पानी हल्का थोरै रोकिसक्यो, अब हिँड्छौँ हामी पनि। गाइस पानी पनि ठ्याक्कै रोक्यो अनि हामी चाहिँ ठ्याक्कै झरेको। हेर्छ न मौसम कस्तो खतरा भयो, पानी ठ्याक्कै परेपछि त उज्यालो देख्छ नि त, ग्रिनरी हेर्नु नि। ल अब ठ्याक्कै हिँड्छौँ, केटाहरू चाहिँ नआउने उता बसिरहेको छन् साथीको माटमा। अब तीबाट कता जाने अब, यस्तो पानी पनि सेना अब कता जाने? झन् यहाँ बोलाएको यहाँ भाइ एकछिन आनन्द भयो भने हुन्थ्यो होइन, बोलाएको नआउने नआउने भन्नु थाल्यो। त पानी हेर्छ न कस्तो फोहोर आएको क्या, सफा पानी आयो कस्तो खतरा देख्थ्यो है। पानी चाहिँ फोहोर आइरहेको छ, क्या चिसो भइरहेको अँ ठ्याक्कै जङ्गल पनि छ, पानी पनि पऱ्यो, चिसो भएर क्या।
है चिसो भइरह्यो क्या।
हेर्नु न खोला जस्तो कस्तो फोहोर आयो क्या, भर्खर पानी परेको छ कत्रो ठुलो। अनि त्यसबाट खोला पनि यहाँ फेरि पहिरो पनि दामी जान्छ क्या, यो कुल्यान जाने बाटो होइन, पहिरो पनि खतरा जान्छ नि यार यहाँ त।
यहाँको बाटो बाटो नि दामी
बाटो त त्यहाँ माथिसम्म मात्रै पिच हो है, फेरि हजुरले भन्नु होला माथिसँगै भन्दा माथिसम्म छैन, यहाँबाट अलिकति कति 1 किलोमिटर पिच छ त छ है, 1-2 किलोमिटर त छ, त्योभन्दा माथि चाहिँ त्यो बाटो लास्ट कच्ची छ क्या, झन् यस्तो पानी पर्ने सिजनमा त लास्ट डेन्जर हुन्छ नि, चिप्लिन्छ क्या बढी, बाइक चिप्लिन्छ, गाडी नि डेन्जर चिप्लिने क्या।
छ, 3 किलोमिटर।
चार पानी भन्नुमा त के भन्नु, उक्लिँदै उक्लिँदैन नि, त्यस्तो ग्राभेल छ क्या त्यहाँ माथि। ल इन्द्रथानको डाँडा यहाँ नि कटेज क्या, यहाँ सानो सानो कटेज यस्तै छ, यस्तै बनायो भने ठिक हो नि त बाटोमा। यहाँनिर हेर्छु न सबजना काम गर्दै हुनुहुन्छ है, रोडा कुर्दै हामी। ए हो हेर्छु नि त डाँडा। अघि त पानी यहाँ आउँछ होला है, त्यो फोहोर पानी के। अघि मैले हजुरहरूलाई फोहोर पानी देखाएको छु, अहिले हेर्नुहुन्छ होइन, यहाँसम्म आउँदो रहेछ। ल सिन धन्न क्लाउड लागेको छैन, झन् क्लाउड लाग्यो भए झन् खतरा देख्थ्यो डाँडामा। त गाइस घर पनि ठ्याक्कै आएँ म त। त्यहाँ एकछिन त्यहाँ माथि पानी रोकेको थियो क्या, पानी आज कस्तो परेको यार, त्यो एकछिन दिउँसोबाट परेको अहिलेसम्म रोकेको छैन कि। अनि ठ्याक्कै साथीले मैले त्यहाँ सुकुटी खाएर बसिरहेको थियौँ, ठ्याक्कै पानी रोकिनु बित्तिकै झरिहालेको। अनि साथीको माट आएर एकछिन बसेको त, त्यो मनी साथी थियो, त्यो कुरिरहेको थियो अरे, हामी नआएर हिँड्थ्यो अरे। अनि हामी त्यहाँ एकछिन बसेको, फेरि त्यहाँनिर पानी पऱ्यो क्या। अनि त्यहाँ एकछिन बसेँ, एक घन्टा जति त्यहाँ माटमै बसेँ। अनि त्यसो म त पानी रोकिँदैन भनेर म त थोरै थोरै पानी पऱ्यो भने घर आएँ, निकल चाहिँ त्यहीँ बसिरहेको क्या, पानी रोकेको छैन नि त पुरै। अब उहाँ ठाङ्गोसँग जाँदा बाइकमा भिज्छ भनेर त्यो त बसिरहेको छु। म चाहिँ घर फर्किहालेँ। अब सुत्ने टाइम नै भयो, अनि त्यही भएर म त फर्किदिएँ। अहिले म चाँडै सुत्छु नि त, अनि चाँडै उठ्छु क्या, 4 बजी उठ्छु। अनि त्यही त छ समस्या, त्यसपछि निन्द्रै लाग्दैन, मोबाइल चलाउँदा चलाउँदा नि मोबाइल चलाउँछ नि, एक्सर्साइज गर्ने हिँडिदिन्छु बिहानै, त्यसपछि बिहानै हिँडिदिन्छु। अब चाँडै सुतिन्छ, निन्द्रा लाग्दैन, अनि झन् 3-4 बजी उठिन्छ नि, समस्या त्यो छ कि। अनि त्यस भएर जे हुन्छ ठिक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। हस् त guys, good night, see you tomorrow. Like share subscribe सबै हान्दैन है। ओके।